देशको गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छेलाई त यो दलका नेताहरूको यो पथभ्रष्ट शासनले राज्यका संयन्त्रहरूलाई यसरी दुरुपयोग गरेर यस्तो डरलाग्दो ढङ्गले कारवाही गर्ने नाममा, अनुसन्धान गर्ने नाममा अहिले उनी अपराधी करार भइसकेका छैनन् नि।
अनुसन्धानको क्रममा छन्।
अनुसन्धानको क्रममा हो नि। रविलाई काठमाडौँमा राखेर कहाँ कहाँ कुन कुन सहकारीमा कुन कुन जिल्लामा चाहिँ जनताको पैसा त्यो कसरी अपचलन भयो त्यसको प्रमाण जुटाउने क्षमता राख्दैन राज्यले, किन डुलाउनु पर्यो? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदमा उभिएर रविको बारेमा मैले सबै निकायहरूलाई बुझेँ, केही पनि गल्ती छैन भन्ने मैले चाहिँ सुझाव पाएँ, त्यो सल्लाह पाएँ, उनी क्लिन छन्।
रोस्टममा उभिएर भने
संसद भवनमै उभिएर पुष्पकमल दाहालले भन्नुभयो नि त, संसदीय समितिमा गएर बयान दिने रविको बारेमा, रविलाई चोख्याउने भनौँ न, अथवा रवि निर्दोष छन् भन्ने पुलिसको आइजिपी त अहिले पनि हुनै छ नि त, उनलाई उनको पाता कस्नुपर्छ कि पर्दैन?
हो नि, बसन्त कुँवर।
आज त्यही प्रहरी प्रशासनले उसलाई अनुसन्धानको नाममा उसलाई चाहिँ रातारात डुलाउनु पर्ने हो, घुमाउनु पर्ने हो भने हिजो त्यो किन भने? त्यो प्रहरीको आइजिपी कटघरामा जानुपर्छ कि पर्दैन? त राज्य यति कमजोर ढङ्गले प्रस्तुत भयो रवि लामिछानेको बारेमा, यो कल्पना पनि गर्न सकिँदैन। तीनजना पात्रको नाम अहिलेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड र अहिलेको पुलिसको नेतृत्व कि आइजिपी कुँवर, यी तीनजना होइनन् रविको बारेमा स्पष्टीकरण दिने? रवि निर्दोष छन् भन्ने यिनीहरू होइनन्। यिनीहरूलाई समातेर कटघरामा राख्नु पर्दैन। रविलाई दमन गर्लान् केही फरक पर्दैन, त्यो बालेनलाई दमन गर्लान् केही फरक पर्दैन, होइन? यिनीहरूको विवेकले काम गरेको हो भने त्यो बुझ्नुपर्छ क्या। बालेनको अनुहार हेरेर तर्सिने, रविको अनुहार हेरेर तर्सिने होइन कि जनमत हेरेर तर्सिने। लोकतन्त्रवादी हुन् भने चाहिँ त्यो हुन्थ्यो। यिनीहरू त भ्रष्ट हुन् नि, यिनीहरूसँग त्यो लोकतन्त्रको आवरण मात्रै हो। यिनीहरू जति तानाशाह त कोही पनि छैन। अनि यिनीहरूको विरुद्धमा अहिले मैले पनि भोलि मलाई समातेर हाल्नु बेर छैन। मैले चुनौती दिएँ नि मलाई समा भनेर, त्यो मैले किन भने भने मैले एकजना मान्छे ठगेको छैन, मेरा कारणले एकजना मान्छे मरेको छैन, मैले यो देशको नागरिकता त्यागेर फेरि फर्किया पनि होइन, मैले त्यो पासपोर्ट देशकै पासपोर्ट त लिएको छैन, विधि अमेरिकाको पासपोर्ट या कुनै देशको पासपोर्टको मलाई के मतलब भयो र? अनि हिजो केपी ओली अहिलेको प्रधानमन्त्रीजीलाई गृहमन्त्री बनाउनुका निमित्त मैले सल्लाह दिया हो र? रवि लामिछानेलाई गृहमन्त्री बनाउनु मैले भने हो, तपाईँले भने हो? राज्य व्यवस्था कुनै प्रधानमन्त्रीले घुमाउने होइन, कुनै मन्त्रीले घुमाउँदैन, त्यो सिस्टममा घुम्छ, संविधान अनुसार घुम्छ। त्यो कुनै दलको चाहिँ लकिरमा बाँधिएर, कुनै दलको भक्त भएर, कुनै नेताको भक्त भएर प्रहरी सङ्गठन चलाउने हो? त्यो प्रहरी सङ्गठन भनेको कुनै पार्टीको त्यो भातृ सङ्गठन जस्तो हो कि नेपाली जनताको सङ्गठन हो? त्यो त्यसले संविधान कानुनलाई हेरेर काम कुरा गर्नुपर्ने कि चाहिँ नेताका निर्देशनमा काम गर्नुपर्ने? जो जहाँसुकै जुनसुकै ठाउँमा बसेको भए पनि यिनीहरू अपराधी हुन्, यिनीहरूले मातृभूमिप्रति बलात्कार गरेका छन्, नेपाली निमुखा जनताको शोषण गरेका छन् र रगत पिएका छन्। यिनीहरूलाई दण्ड दिने तागत चाहिन्छ। यिनीहरू यति बेइमान छन्, हेर्नुहोस्, यिनीहरूले गरेको राष्ट्रघात, जनघात सामान्य छैन। बहालवाला राज्यका सुरक्षा अङ्गका चाहिँ प्रमुखहरू र यहाँ अदालतका न्यायाधीशहरूलाई बाँधेर कोर्रा हान्ने शासन चाहिन्छ यहाँ, त्यस्तो शासक चाहिन्छ। एक हप्ता अगाडि म किन्न जाँदाखेरि 100 रुपियाँमा आउने त्यो आधा लिटर तेल अहिले 140 रुपियाँ छ। केपी ओलीलाई थाहा छ यो कुरा? यो महँगी उसले बेहोर्नुपर्छ, यो आइजिपीलाई त्यो बेहोर्नुपर्छ, त्यो सेनापतिलाई बेहोर्नुपर्छ, ती घुस खाने न्यायाधीशहरूलाई बेहोर्नुपर्छ, आम जनताले बेहोर्नु परेको छैन। त्यो कस्तो शासन चलाएको?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूकै सर्वप्रिय व्यक्तित्व, देशभक्त व्यक्तित्व, वरिष्ठ पत्रकार अनिल योगी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
लामो समयपछि तपाईँसँग यसरी कुराकानी गर्ने अवस्था जुटेको छ। समयको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अहिले आम नागरिकहरूमा एउटा प्रमुख चासोको विषय छ, एकदम जनताले पनि नजिकबाट त्यो विषयलाई निहालिरहेका छन्। म त्यहीँबाट सुरु गर्छु। रवि लामिछाने, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुन् हाल पनि। उनी यति बेला सहकारी प्रकरणले गर्दाखेरि हिरासतमा छन्। करिब 50-55 दिन भइसक्यो, निरन्तर रूपमा हिरासतमा राखिरहेछ। कहिले काठमाडौँ, कहिले रूपन्देही, कहिले कास्की, कहिले चितवन गरेर 5-7 वटा जिल्ला घुमाइसक्यो, अझै पनि उनलाई रिङ्ग्याइराखेको छ र यो सबै हेर्दा राज्यले उनीमाथि प्रतिशोध साध्यो भनिराखेको छ। अझ अस्ति एक दिनको घटना त चितवनबाट पोखरामा लगेको, कास्की लगेको जुन त्यो घटना छ, मैले के बताइरहनु परेन, हजुरले बुझिसक्नु भएको छ। यो रवि लामिछाने प्रकरणलाई कसरी हेर्नु भएको छ, यहाँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नका लागि। तपाईँले यो राज्यबाट रवि लामिछानेमाथि यस्तो भयो, भइराखेको छ जो भन्नुभयो नि, त्यो प्रश्नमाथि नै मेरो अब्जेक्सन छ क्या। म त्यो राज्यले गरेको भन्दैन क्या, किनकि हामीसँग त राज्य नै छैन नि, यो त दलीय राज्य हो नि। राज्य भनेको दल होइन। विदेशीसँग जोडिएका पथभ्रष्ट मानिसहरू जो सत्तामा आएका छन् तिनीहरूको निर्देशनमा काम गर्ने राज्य हुन्छ। यिनीहरूले ठुल्ठुला कुरा गरेर त्यत्रो हजारौँ मान्छेको खुन खराब गरेर नेपाल राष्ट्र र नेपाली जनतालाई पचासौँ वर्ष पछाडि पारेर विदेशीका देशमा बसेर देशमा रक्तपात मचाएर आएकाहरूले बनाएको संविधानले त्यही भन्छ, रविलाई डुलाउनु भन्छ कि के भन्छ? रविलाई काठमाडौँमा राखेर कहाँ कहाँ कुन कुन सहकारीमा कुन कुन जिल्लामा चाहिँ जनताको पैसा त्यो कसरी अपचलन भयो त्यसको प्रमाण जुटाउने क्षमता राख्दैन राज्यले, किन डुलाउनु पर्यो त भन्दा यो राज्य होइन, यो दलीय राज्य हो, यो दलीय व्यवस्था हो। त्यसो भएको हुनाले दलको निर्देशनमा, नेताहरूको निर्देशनमा भइराखेका काम कुराहरू हुन्। त राज्य भनेको त यस्तो हुन्छ, हेर्नुहोस्, जस्तोसुकै अपराधी किन नहोस् त्यसको संरक्षण गर्छ, त्यसले गरेका अपराधमाथि कारवाही पनि गर्छ, त्यो दुइटै अधिकार राख्छ, उसको संरक्षण गर्ने, उसको मानव अधिकारको रक्षा गर्ने। यस कारणले तिमीले दण्ड बेहोर्नु परेको हो है भनेर उसलाई चित्त बुझाएर सजाय दिने, त्यो हो नि राज्य भनेको। अनि हिजो केपी ओली अहिलेको प्रधानमन्त्रीजीलाई गृहमन्त्री बनाउनुका निमित्त मैले सल्लाह दिया हो र रवि लामिछानेलाई गृहमन्त्री बनाउनु मैले भने हो, तपाईँले भने हो? अनि त्यो अहिलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदमा उभिएर रविको बारेमा मैले सबै निकायहरूलाई बुझेँ, केही पनि गल्ती छैन भन्ने मैले चाहिँ सुझाव पाएँ, त्यो सल्लाह पाएँ, उनी क्लिन छन्।
रोस्टममा उभिएर भन्या हुन्,
संसद भवनमै उभिएर पुष्पकमल दाहालले भन्नुभयो नि त।
आइजिपीले स्वयं भन्या हुन् संसदीय समितिमा।
आइजिपीले त राज्य व्यवस्था समितिमा के के त्यो संसदीय समितिमा गएर रविले केही पनि गरेको छैन भने होइन, त्यही पुलिस हो, के गरेको त अहिले?
हो,
त्यसो भएको हुनाले यो दलीय व्यवस्था हो, यो कुनै राज्य व्यवस्थाले गरेको हो भन्ने तर्कमा मेरो विमति छ। तर फेरि सवाल के हो भने रविले कमजोरी पनि त गरेका हुन् नि, नागरिकता त त्यागेकै हो, देश छोडेकै हो, पासपोर्ट दुईटा बोकेकै हो, सहकारीमा भएको पैसा त्यो जीवी माध्यम भए पनि जो माध्यम भए पनि उनले त्यो चलाएकै हो, तलाब खाएकै हो, ठिक छ, उनीमाथि कारवाही होस्, त्यसमा हाम्रो कुनै त्यो के अरे प्रश्न छैन, कारवाही राज्यले गरोस्। तर एउटा हिजोको देशको गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छेलाई त यो दलका नेताहरूको यो पथभ्रष्ट शासनले राज्यका संयन्त्रहरूलाई यसरी दुरुपयोग गरेर यस्तो डरलाग्दो ढङ्गले कारवाही गर्ने नाममा, अनुसन्धान गर्ने नाममा अहिले उनी अपराधी करार भइसकेका छैनन् नि, अनुसन्धानको क्रममा हो नि।
अनुसन्धानको क्रममा छ।
त राज्य यति कमजोर ढङ्गले प्रस्तुत भयो रवि लामिछानेको बारेमा, यो कल्पना पनि गर्न सकिँदैन।
होइन, रवि लामिछानेले त यतिसम्म भन्नुभएको छ कि उहाँ सुतिराखेको बेलामा मध्यरातमा 12 बजे मादक पदार्थ सेवन गरेको प्रहरीले आएर उहाँलाई जबरजस्ती उठाएर पोखरा लग्यो, कास्की लग्यो। उहाँले जुन दैनिकी लेखिराख्नु भएको थियो त्यो डायरी खोस्यो। हिजो बीपी कोइरालाले जेलमै हुँदाखेरि जेल जर्नल लेख्नु भयो, आत्मवृत्तान्त लेख्नु भयो, अनेक पुस्तकहरू जो अहिले चर्चामा छन् बीपी कोइरालाको लेख्नु भएको थियो।
जेल जानु
भनेको त यो राज्य व्यवस्था, यो राज्य त हिजोको त्यो पञ्चायती शासन, यिनीहरूको भाषामा क्रूर पञ्चायती शासक भन्थे, त्योभन्दा पनि त हेर्नुहोस् त आज कहाँ पुगेछ हाम्रो राज्य व्यवस्था।
यो त्यही त मैले भने नि, कुनै पनि कानुनी राज्य व्यवस्थामा जोसुकै माथि कारवाही हुन सक्छ। कानुनी राज्य व्यवस्थामा त्यो पद र प्रतिष्ठा र मान र सम्मानको जीवन बाँचेको व्यक्ति किन नहोस् त आम नागरिक किन नहोस्, कानुन समान रूपमा आकर्षित हुन्छ। कानुनले दण्ड दिने विधि र व्यवस्था हुन्छ विकसित राष्ट्रहरूमा, जहाँ संसारले मानेका पत्याएका विधि विधानहरू जहाँ हुन्छन्, जहाँको शासक स्वयं संविधान नियम कानुनलाई मान्छ, प्रशासकहरूले मान्छन्, त्यस्तो राष्ट्रमा जोसुकैमाथि कारवाही हुन सक्छ। त्यो गर्ने अधिकार राज्यले राख्छ र अन्य त्यो कुनै पनि अपराधमा आरोपित व्यक्तिलाई पूर्वपक्ष गर्दाखेरि गर्नुपर्ने काम कुराहरू राज्यले मर्यादापूर्वक गर्छ। त्यो अपराधीको पनि चाहिँ उसको मानवाधिकारलाई ख्याल गरेर गर्छ, त्यो गर्न पाउँछ। यहाँ त त्यस्तो छैन। यहाँ यति अपराधीहरू शासनमा आएर बसे, कैयौँका त मुद्दा छन् नि, अहिले पनि कैयौँ प्रधानमन्त्री भएका छन्, तर उनीहरूको मुद्दा छन् अदालतमा। केही गर्न सक्यो अदालतले?
केही दिन अगाडि के घटना छ भने एकजना प्रदेश मन्त्री जापान गए, मानव तस्करीसँग जोडियो, छुटे, मुद्दा नचलाउने निर्णय गर्यो सरकारी वकिलको कार्यालयले।
आए छुटे त उनी त 11 जना पैसा तिरेर जापान जाने विचार 10-11 जनालाई कारवाही गर्यो होइन। त भनेपछि यो कानुनी व्यवस्था हो त, कानुनी राज्य हो त यो त होइन, यो त दलीय राज्य हो होइन। दलीय राज्य मैले यस कारणले भनेको हो, जो सत्तामा आयो, जुन पार्टी सत्तामा बस्यो र उसका मन्त्रीहरू जो बनायो उसले र जो आफू प्रधानमन्त्री बन्यो, त्यो उसैले घुमाउँदाखेरि घुम्ने, उसैले चलाउँदाखेरि चल्ने संरचना हो त्यो। त्यो राज्य व्यवस्था होइन। राज्य व्यवस्था कुनै प्रधानमन्त्रीले घुमाउने होइन, कुनै मन्त्रीले घुमाउँदैन, त्यो सिस्टममा घुम्छ, संविधान अनुसार घुम्छ। त्यो प्रधानमन्त्रीले भनेको निर्देशन पनि नमान्ने हुन्छ। संविधान त कतिपय कुराहरू मान्न पर्ने भन्ने हुँदैन। यहाँ त जो शासनमा आयो त्यसले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ। अनि संविधानको पनि त्यसरी व्याख्या गरिदिने, कानुनको पनि त्यसरी व्याख्या गरिदिने। त्यो लीलावल्लभ अधिकारीलाई कसले उन्मुक्ति दिएको? त्यो सरकारी वकिलले होइन, यिनै सरकारी वकिल होइनन्। त्यो रविको बारेमा हिजो के के मुद्दा
हो नि, हो नि,
लाग्दैन भन्ने तिनै होइनन् होइन। भने नि मैले 3 जना पात्रको नाम, अहिलेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड र अहिलेको पुलिसको नेतृत्व कि आइजिपी कुँवर, यी 3 जना होइनन् रविको बारेमा स्पष्टीकरण दिने? रवि निर्दोष छन् भन्ने यिनीहरू होइनन्।
हो।
यिनीहरूलाई समातेर कटघरामा राख्नु पर्दैन? कानुन थियो भने है, कानुनी राज्य हो त।
कसले राख्ने, सबै यिनीहरूको हातमा छ।
त्यही त कानुनी राज्य भएको भए यिनीहरू दोषी हुन्, यिनीहरूले हिजो चाहिँ अपराधीलाई चोख्यायो भनेर समाउँथ्यो। कानुनी राज्य भएको भए, दलीय राज्य भएको हुनाले त्यो सम्भव हुँदैन। हिजो त्यो के अरे संसदीय समितिमा गएर बयान दिने रविको बारेमा, रविलाई चोख्याउने भनौँ न, अथवा रवि निर्दोष छन् भन्ने पुलिसको आइजिपी त अहिले पनि हुनै छ नि त।
हो नि, बसन्त कुँवर।
त उनलाई उनको पाता कस्नुपर्छ कि पर्दैन? राज्य व्यवस्था भएको भए त पुलिसको आइजिपीले तपाईँको मैले कुनै सामान्य अपराध गऱ्यौँ मानौँ, केही गल्ती गऱ्यौँ, जान अन्जान बस, पुलिसको आइजिपी अनिल योगीले केही पनि गरेको छैन भन्दै हिँड्छ, के कारवाही गर्छ मलाई? त्यो किन गरेको त हिजो? आज त्यही प्रहरी प्रशासनले उसलाई अनुसन्धानको नाममा उसलाई चाहिँ रातारात डुलाउनु पर्ने हो, घुमाउनु पर्ने हो भने हिजो त्यो किन भने? त्यो प्रहरीको आइजिपी कटघरामा जानुपर्छ कि पर्दैन? अहिलेका प्रधानमन्त्रीले त्यसको जवाब दिनुपर्छ कि पर्दैन?
चितवनको त यस्तो समेत घटना आयो कि राति मध्यराति चितवनको एसपीसँग जुन रवि लामिछाने पनि मध्यरातमा सुनसान भएको भएर फोनमा मैले पनि त्यो आवाज सुने, तथा नाम बोल्दै यहाँबाट आइजिपीले यदि तैँले रवि लामिछानेलाई पोखरा अहिले लान सक्दैनस् भने म यहाँ अर्को अफिसर पठाउँछु, तिमीहरू त्यहाँबाट फिर्ता हो भनेर धम्कीपूर्ण भाषामा यहाँबाट प्रेसर दिएर मध्यराति उठाएर पोखरा लगियो भनेका छन्। हिजो चोख्याउने आइजिपी आज त्यसरी रविको पछाडि लागेका छन्। हेर्नुहोस् त।
त्यो किन लाज नलागेको पुलिसको आइजिपीलाई? मैले सोधेको क्या, त्यो यत्रो राज्यको एउटा सुरक्षा अङ्ग मध्येको महत्त्वपूर्ण सुरक्षा अङ्ग, देशको आन्तरिक सुरक्षा व्यवस्था हेर्ने एउटा जिम्मेवार संस्थाको आइजिपीले त्यस्तो गर्नुहुन्छ? कुनै दलको चाहिँ लकिरमा बाँधिएर, कुनै दलको भक्त भएर, कुनै नेताको भक्त भएर प्रहरी सङ्गठन चलाउने हो? त्यो प्रहरी सङ्गठन भनेको कुनै पार्टीको त्यो भातृ सङ्गठन जस्तो हो कि नेपाली जनताको सङ्गठन हो त्यो? त्यसले संविधान कानुनलाई हेरेर काम कुरा गर्नुपर्ने कि चाहिँ नेताका निर्देशनमा काम गर्नुपर्ने? हिजो रवि गृहमन्त्री हुँदा रविको दलाल, अहिले कोही अर्को गृहमन्त्री हुँदा उसको दलाल, अनि भोलि म आएँ भने मेरो दलाल। त्यस्तो पुलिसको आइजिपीले, त्यस्तो सेनापतिले, त्यस्तो अदालतको न्यायाधीशले यो राष्ट्रको हितमा काम गर्न सक्छ? नेपाली जनतालाई बचाउन सक्छ? विदेशीहरूको क्रीडास्थल बन्दै गरेको देशलाई नेपालीहरूको देश बनाउन सक्छ? सक्दैन। त्यसो भएर यिनीहरू यति बेइमान छन्। हेर्नुहोस्, यिनीहरूले गरेको राष्ट्रघात, जनघात सामान्य छैन। साँच्चीकै बहादुर नेपालीहरूको देश बनाउने हो भने नि बहालवाला राज्यका सुरक्षा अङ्गका चाहिँ प्रमुखहरू र यहाँ अदालतका न्यायाधीशहरूलाई बाँधेर कोर्रा हान्ने शासन चाहिन्छ यहाँ। त्यस्तो शासक चाहिन्छ। राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको निमित्त चाहिँ सिमानामा नजाने सेनापतिलाई समातेर कोर्रा हान्नुपर्छ। सुरक्षा, जनताको सुरक्षा दिनुपर्ने ठाउँमा नेताका आदेश मानेर अन्याय गर्ने चाहिँ काम गर्ने प्रहरी प्रशासनका आइजिपीहरूलाई कोर्रा हान्ने शासन चाहिन्छ। घुस खाने न्यायाधीश श्रीमान भएर बस्ने अनि घुस खाने ती न्यायाधीशहरूलाई बाँधेर कोर्रा हान्ने शासन चाहिन्छ। त्यस्तो शासक चाहियो। थाहा छ तपाईँलाई 90 सालको भूकम्पमा, अहिले त्यो मान्छेहरूले पढेका छैनन् धेरैले, जङ्गबहादुरले भन्छन्, त्यो जङ्गबहादुरले गरे होइन, त्यो जुद्ध शमशेरले गरेको। भूकम्प गयो, छेदविच्छेद भयो राजधानी, व्यापारीहरू त जुनसुकै व्यवस्थामा पनि हुन्छन् नि, चोरफटाहरू, कालाबजारीहरू, भाउबेसा बढाए अनि त्यो चुकुली पुग्यो उसका, जुद्ध शमशेरका प्रधानमन्त्री थिए उनी। भाउबेसा बढाए बाहिर भनेपछि उनले आदेश दिए, जनतालाई अप्ठ्यारो परेको बेलामा भाउबेसा बढाउने, महँगी बढाउनेलाई मसँग आउनु पर्दैन, मलाई भन्नु पर्दैन, त्यहीँ वरिपरिका 4-5 जना भलादमी, भद्र भलादमी राख्नु र त्यो व्यापारीलाई काटिदिनु भन्यो। त्यसपछि भाउबेसा बढाएन कसैले पनि। लोकतन्त्र त्यो हो कि यो हो? राणाहरू लोकतन्त्रवादी जनताप्रति उत्तरदायी रहेछन् कि यी विदेशीका दलाल फटाहरू रहेछन्? के छ तपाईँको बजार व्यवस्था अहिले? हिजो एक हप्ता अगाडि म किन्न जाँदाखेरि 100 रुपियाँमा आउने त्यो आधा लिटर तेल अहिले 140 रुपियाँ छ। केपी ओलीलाई थाहा छ यो कुरा? यो महँगी उसले बेहोर्नुपर्छ, यो आइजिपीलाई त्यो बेहोर्नुपर्छ, त्यो सेनापतिलाई बेहोर्नुपर्छ, ती घुस खाने न्यायाधीशहरूलाई बेहोर्नुपर्छ, आम जनताले बेहोर्नु परेको छैन त्यो। कस्तो शासन चलाएको, कस्तो व्यवस्था चलाएको भनेको नि। त्यसो भएर यिनीहरू यो इतिहासमा, नेपालको राजनीतिक इतिहासमा यिनीहरू अपराधी हुन्। जो जहाँसुकै जुनसुकै ठाउँमा बसेको भए पनि यिनीहरू अपराधी हुन्। यिनीहरूले मातृभूमिप्रति बलात्कार गरेका छन्, नेपाली निमुखा जनताको शोषण गरेका छन् र रगत पिएका छन् यिनीहरूले। यिनीहरूलाई दण्ड दिने तागत चाहिन्छ। त्यसका लागि आम नेपालीहरू जाग, समयमा बुझ। यिनीहरू लुकी लुकी यिनीहरू हिँडिरहेछ। मैले त्यो पुलिसको आइजिपी पनि त्यहाँ हिँडेको देख्छु बाटोमा, होइन, त्यो शिर ठाडो गरेर यताउति हेरेर हिँड्दैन, घोप्टो परेर हिँड्छ। कर्मगतिलाई गर्नु पऱ्यो नि बाहिर यसरी हामीले जस्तो शिर ठाडो गरेर हिँड्नलाई। सेनापति पनि घोप्टो परेर हिँड्छ। यी घोप्टो पर्नेहरू शिर ठाडो, स्वयं आफू शिर ठाडो गर्न नसक्नेले राष्ट्र र दुनियाँको शिर ठाडो गर्न सक्छ? त्यो तागत, त्यो विचार आउँछ उसँग? जसले आफ्नो देश दुनियाँप्रति न्याय गर्ने हैसियत राख्दैन, त्यो विवेक राख्दैन, त्यस्तो लन्ठु, त्यस्तो सिल्ली माथि बसेको छ र तिनीहरूबाट हामी जस्ताले शासित हुनु परेको छ। अब यो यस्तो हुनुका धेरै कारणहरू छन्। विगतका शासकहरू पनि राजा महाराजाहरूले पनि गतिलो ढङ्गले विवेक प्रयोग गर्न नसकेको हुनाले यो स्थिति सिर्जना भएको हो।
होइन, जस्तो रवि लामिछानेको प्रकरण हेरौँ न, यिनीहरूले त केही राम्रो गर्छु, केही विकल्प दिन्छु, यो देशको यो अवस्था भयो, देश रसातलमा पुग्यो। रवि लामिछाने पनि एउटा जनताको नजरमा भलै उनका तमाम कमजोरी होलान्, गल्ती होलान्, आफ्ना ठाउँमा छन्, निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, दोषी देखिए कारवाही हुनुपर्छ। तर एउटा विकल्प, एउटा आशाको केन्द्र बनेको व्यक्तिलाई यो अहिले जसरी चाहिँ रिङ्ग्याइएको छ नि, जसरी यो त जो जनताको विकल्प बनेर आउँछ त्यसलाई त उठ्न नदिने रहेछ यो शासन प्रशासनले।
दिँदैन।
सधैँ यही अवस्था हुने रहेछ। हेर्नुहोस् त,
तपाईँलाई हिजो हामीले 46 सालको आन्दोलनमा सहभागी भएको मान्छे म, यहीँ लठुवाहरूलाई थाहा छ, शेरबहादुरलाई त भद्रकालीमा 57मा मैले भेटेको, मलाई भेट्न आएका थिए उनी। व्यक्तिगत रूपमा मेरो उनीसँग केही लेना न देना, म आदर गर्छु उनलाई, उनी एउटा पार्टीको जिम्मेवार सभापति हुन्, मेरो भन्नु केही छैन। 52 सालमा युद्ध सुरु, उनी प्रधानमन्त्री हुँदा युद्ध सुरु भएको छ, प्रचण्डहरूले युद्ध सुरु गरेका छ। 57 सालमा माओवादी समस्या समाधान उच्च स्तरीय आयोगको अध्यक्ष भएर हामीलाई भेट्न आएका थिए उनी भद्रकालीमा। यो देशका नेताहरूको कति बुद्धि छ थाहा छ मलाई राम्रोसँग। प्रश्न के हो भने परिवर्तन नेपाली जनताले खोजेको हो। यिनीहरूले गरेको बदमासीका विरुद्ध नेपालीहरू कहीँ न कहीँबाट कुनै न कुनै पात्रलाई अगाडि सारेर चाहिँ अग्रसर हुन खोजेका हुन्। तर यिनीहरूले आफ्नो विकल्प देख्दैनन् कहिले पनि। त्यो किनभने जोसँग विवेक हुँदैन नि, जोसँग आफ्नो विचार हुँदैन नि, जसले आफ्ना बुद्धि विवेकका तागतमा कुनै पनि कुरा आर्जन गरेको हुँदैन नि, त्यसले त्यो अस्वाभाविक ढङ्गले प्राप्त गरेको जो सम्मानको जीवन छ नि, त्यो जुन दौलतको चाहिँ जिन्दगी छ नि, अस्वाभाविक ढङ्गले पाएको यिनीहरूले, यिनीहरूको बुद्धिले पाएको होइन त्यो, यहाँ अरू बुद्धिहीन भएको हुनाले यिनीहरूले पाएको हो होइन। त्यो कसैले पनि नखोसोस् भन्ने चाहन्छ यिनीहरू। त्यसो भएको हुनाले सेना पनि दुरुपयोग गर्छ, प्रहरीलाई पनि दुरुपयोग गर्छ, न्यायाधीशलाई पनि आफ्ना पार्टीका बनाउँछ र दुरुपयोग गर्छ, न्यायालयलाई पनि। कर्मचारी तन्त्रमा पनि सङ्गठन बनाएको छ, पार्टीका काङ्ग्रेसका कर्मचारी, एमालेका, माओवादीका छन् नि, त्यसलाई पनि दुरुपयोग गर्छ।
केही पनि बाँकी छैन, पत्रकार शुद्ध भइसक्यो।
हो, पत्रकार पनि काङ्ग्रेस एमालेमा, म आफै पत्रकार हो, काङ्ग्रेस कति दुईजना त काङ्ग्रेसका र एकजना चाहिँ एमालेको पत्रकारलाई मैले भोट हालेको छु। त्यसपछि घिन लागेर पत्रकारिता होइन रहेछ भनेर बाहिर निस्क्या हो म, होइन। त्यसो भएको हुनाले हिजो त मैले देखेको छु नि, यिनले 10 वर्षको त्यो माओवादी युद्धको बेलामा यो ओलीले, यो के अरे देउवाले, गिरिजाहरूले कस्तो शासन चलाएका थिए थाहा छ नि त हामीलाई त। अहिले मारेका छैनन् होइन, पहिला त मारि नै दिन्थे यिनीहरूले, मारेका थिए आफ्ना विरुद्धमा आउनेहरूलाई, अहिले त निषेध मात्रै गरे हो। रविलाई दमन गर्लान् केही फरक पर्दैन, त्यो बालेनलाई दमन गर्लान् केही फरक पर्दैन होइन। जनताले उनीहरूलाई अगाडि ल्याएको हो। यिनीहरूको विवेकले काम गरेको हो भने त्यो बुझ्नुपर्छ क्या। बालेनको अनुहार हेरेर तर्सिने, रविको अनुहार हेरेर तर्सिने होइन कि जनमत हेरेर तर्सिने। लोकतन्त्रवादी हुन् भने चाहिँ त्यो हुन्थ्यो। यिनीहरू त भ्रष्ट हुन् नि, यिनीहरूसँग त्यो लोकतन्त्रको आवरण मात्रै हो। यिनीहरू जति तानाशाह त कोही पनि छैन। राजाहरूले सर्लक्कै छोड्यो बाबा, जनताले विरोध गरेपछि यत्तिकै जुलुस आएका त हुन् नि त्यो बेलामा। त्यो जुलुस सडकमा कति मान्छे देखिएवाला कुरा होइन नि त, जनताको अभिमत के छ त्यो अभिमत पनि त्यो सडकमा आएको सम्झिनुपर्छ। राजाले त्यत्रो 250 वर्षको इतिहास भएको राजाले सर्लक्क छोडेर निस्कियो, यी फटाहरूलाई निकाल्न कति गाह्रो भएको छ हेर्नुहोस् त, सम्भव भएको छ? अनि यिनीहरूको विरुद्धमा अहिले मैले पनि भोलि मलाई समातेर हाल्न बेर छैन। मैले त भन्छु है, यिनीहरूको दशा लागेको छ भने अब हामी जस्तो मान्छेलाई पनि चलाउला, अब नभए चाहिँ हामीलाई चलाउन गाह्रो हुन्छ।
होइन, एउटा गृहमन्त्री, पूर्व प्रधानमन्त्री भएको मान्छेलाई त त्यसो गर्छ, त्यत्रो 12-13 लाख मत ल्याएको, त्यत्रो 20-22 जना सांसद छन् त्यो दलको, त्यो दलको सभापति, त्यो दलको गृहमन्त्री भनेको राज्यको गृहमन्त्री, उपप्रधानमन्त्री भइसकेको मानिसलाई, व्यक्तिलाई त्यसो गर्छ भने अरू सर्वसाधारणको हैसियत के होला, हालत के होला हेर्नुहोस् त, कल्पना गर्न सक्छौँ हामीले।
त्यो होइन, त्यो होइन सर्वसाधारण त कति त भने नि अनाहकमा जेलमै मरिसके। अनाहकमा एउटाले अपराध गरेको छ, अर्कोलाई अपराधी बनाएर समातेर हालिदिएको छ, उसको सोधखोज गर्ने कोही मान्छे छैन, त्यो त्यहीँभित्रै मऱ्यो होइन। त्यो कति हामीसँग आएका छन् क्या त्यस्ता कुराहरू ल्याएर, मेरो श्रीमान मेरो श्रीमती त्यहीँभित्रै सिद्धियो, कोही पनि भएन, हामीले त्यो अपराध गरेको होइन, अर्काले गरेको हामीलाई फसाइदियो भन्ने कति छन् कति। त्यो भएर राज्यको आँखा चाहिन्छ, राज्य व्यवस्था सञ्चालन गर्नेहरूको आँखा चाहिन्छ। यो अन्धाहरूले चलाएको दुनियाँ हो। यो कुनै आँखा भएका शासकहरूले चलाएको, विवेक भएका शासकहरूले चलाएको दुनियाँ होइन। अपराध गर्नेले दण्ड त पाउँछ। जस्तो तपाईँले रविलाई समाउनु पर्ने त के कारणहरू त छन् नि त। मैले चुनौती दिएँ नि मलाई समा भनेर, त्यो मैले किन भने भने मैले एकजना मान्छे ठगेको छैन, मेरा कारणले एकजना मान्छे मरेको छैन, मैले यो देशको नागरिकता त्यागेर फेरि फर्किया पनि होइन, मैले त्यो पासपोर्ट देशकै पासपोर्ट त लिएको छैन, अमेरिकाको पासपोर्ट या कुनै देशको पासपोर्टको मलाई के मतलब भयो र, होइन? म कुनै विदेशीका दूतावासमा गएर पैसा खाएको छैन, यो देशका विरुद्ध म बोलेको छैन, अनि मलाई चाहिँ किन समाउने? त्यो चुनौती दिन सक्ने मसँग हिम्मत भएको हुनाले न दिएँ मैले। रविले त काहीँ न काहीँ केही बदमासी गरेको छ, समात्यो। त्यो यो प्रश्न चाहिँ के हो भने रविलाई समात्यो होइन, रविलाई समात्नु ठिकै होला, तर
तर राज्यले उमाथि जसरी दमन गरेको छ नि, त्यो दमन त फेरि
त्यो न्यायिक छैन। यो न्यायिक छैन, यो मोनोपोली भयो नेताहरूको। भने नि मैले, राज्यले गरेको भए राज्यले विवेकयुक्त तरिकाले गर्नुपर्ने हुन्थ्यो, संविधान नियम कानुन अनुसार गर्नुपर्ने हुन्थ्यो, होइन? नेताहरूको निर्देशनमा गरेको हुनाले त्यो पार्टीका रविले पनि अब यो तर्क गरिराखेका छन् नि मान्छेले, काङ्ग्रेसका मान्छेलाई पनि समात्या हो, त्यो बालकृष्णलाई पनि समात्या हो, काङ्ग्रेस आन्दोलनमा आएन, होइन? त्यो टोपबहादुरलाई पनि थुनिया छ, खै त्यो एमाले भन्ने आएन, माओवादीका कति थुनिए तिनीहरू पनि आएनन्।
टोपबहादुरलाई।
अब यो वाला कुरा गरिरहेछन् नि, त्यो एक हिसाबले तर्क त्यो जायज पनि हो। तर रवि लामिछाने जस्तो व्यक्तिले अब उनले त अब आफ्नो ढङ्गले त एक प्रकारको चुनौती दिएको हो नि त पार्टीहरूलाई, नेताहरूलाई, होइन? त त्यसो हो भने त सबैभन्दा आफूलाई क्लिन बनाउने हो भने त तपाईँले गरेका कमी कमजोरीमाथि छानबिन होस्। अब मेरो पक्षमा अहिले आन्दोलन नगर्नुहोस्, होइन? यो अनुसन्धानको प्रक्रियालाई चुनौती हुन्छ, अप्ठ्यारो पर्छ, अरू नेताहरू यिनीहरू चिडिन सक्छन्, प्रधानमन्त्री चिडिन सक्छ, होइन? मलाई हिजो उसलाई गृहमन्त्री बनाउनेले चाहिँ त्यो आन्दोलन सान्दोलन नगराएको भए सहयोगै त गर्थ्यो होला नि ओलीजीले, होइन? अब उनले चाहिँ बडा त्यो सडकमा दुनियाँ उतारेर म उन्मुक्ति पाउँछु भन्ने ठाने, होइन? त्यो सम्भव हुँदैन, मलाई लाग्छ त्यो सम्भव हुँदैन। राज्य जतिसुकै यो दलीय व्यवस्था मैले भने पनि जतिसुकै कमजोर भए पनि त्यो काहीँ न काहीँ कानुनका चाहिँ ती छिद्रहरू हुन्छन्, त्यसले समातिहाल्छ, होइन? त्यसो भएको हुनाले उनले उन्मुक्ति पाउन त्यति सजिलो छैन र उनले त्यो नगरिदिएको भए अरू उनले चाहिँ त्यो वाइवाई कमाउँथे क्या। हामी जस्तो मान्छेले पनि किन चलाएको रविलाई भन्न पाउँथ्यौँ क्या, किनकि उनले नै आन्दोलनको आह्वान गरिदिए।
तर आज त मानवाधिकार आयोगका सदस्य शुद्ध पोखरामा गएर भेटेर गम्भीर मानवाधिकारको उल्लङ्घन भयो, यो मुद्दा हामी हेगसम्म लान सक्छौँ भनेर भनिसके, त्यो चेतावनी दिइसके सरकारलाई।
ती मानवाधिकारवादी पनि अब त्यो कहीँबाट पैसा आयो होला तिनीहरूलाई। हिजो युद्धको बेलामा मैले मानवाधिकारवादीका धेरैका अनुहार देख्थेँ मैले। मानवाधिकार आयोग यहाँ पनि छ, हाम्रो नेपालमा पनि छ, कतिका यहाँ लास यहाँ टिचिङमै छ नि त, त्यो के अरे के एकजना चाहिँ गोर्खाका अधिकारीको लास त त्यहीँ छ त। मानवाधिकारवादी अहिलेसम्म कहाँ थिए तिनीहरू?
गङ्गामाया अधिकारीको श्रीमान
गङ्गामाया अधिकारीको श्रीमानको लास त्यहीँ छ, कृष्णप्रसाद अधिकारी।
अधिकारी हो।
त्यसो भएको हुनाले यो मानवाधिकारवादीवालाहरू पनि यो पार्टीवालाहरू जस्तै हो, यिनीहरू पनि विदेशीको खान्छन्, गरून् त बचाउन् रविलाई बचाउने कुरामा उनीहरूले मद्दत गर्छन् भने मेरो के आपत्ति?
होइन, बचाउने नबचाउने दोस्रो कुरा रह्यो, तर यो जसरी जे गरिएको छ नि, दमन गरिएको छ, राज्यले जसरी षड्यन्त्र गरेको छ, रातारात कहिले कहाँ लान्छ कहिले कहाँ लान्छ, राति 12 बजे उठेर लान्छ, उठाएर लान्छ, दोषी करार भइसकेका व्यक्ति पनि होइन। यो त तपाईँ हामीले पनि आम सर्वसाधारण नागरिकले पनि ए खबरदार है भन्ने बेला त भयो होला नि यो विषयमा चाहिँ।
होइन, मानव अधिकारको कुरा हेर्नुहोस्, त्यो कुनै ठुला ठालुहरूलाई अन्याय पर्दाखेरि मानव अधिकार आकर्षित हुने होइन, आम दुनियाँलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि त्यो मानव अधिकारवादी भन्नेहरू कोही पनि कहीँ नदेखिने, त्यो त मेरै आँखाले देखेको छु नि, होइन? हिजो 10 वर्षको युद्धमा त्यो ठुला ठालुहरूलाई मानव अधिकारको कुरा भयो, जसलाई समातेर राज्य वा माओवादीले लगेर कहाँ बेपत्ता पारे अहिलेसम्म कुनै अत्तो पत्तो छैन। मानव अधिकारवाद कहाँ गयो त त्यो बेलामा? मानव अधिकारवादीहरूको बारेमा म धेरै बोल्दिनँ, यो पनि एउटा बाह्य तागतहरूबाट परिचालित गिरोह हो, उनीहरूलाई चित्त दुखोस् केही फरक पर्दैन। यहाँ कोही माइका लाल नेपालमा कसैले पनि मानव अधिकारको बारेमा बहस गर्न जरुरी छैन। मानव अधिकारवादीहरूले त्यो आफ्ना श्रीमतीको साडी फेर्ने काम मात्रै हो, त्यो चाहे रविको पक्षमा अहिले गएर कुरा गरून्, चाहे हिजो यिनीहरूले जो नाटक गरे 10 वर्षको युद्धमा, त्यो हामीले देखेका छौँ। मानव अधिकार त त्यति बेला मात्रै चाहिँ बलियो हुन्छ जति बेला राज्य आफ्नो राज्य आफ्नै विवेकबाट हाँक्न सक्ने शासक हुन्छ र त्यो खालको दुनियाँ, त्यो विचार भएको, त्यो चेतना भएको दुनियाँ हुन्छ, त्यहाँ हो मानव अधिकार सुरक्षित हुने। खै पञ्चायतमा त फाटोफुटो दुर्घटनाहरू, घटनाहरू यताउति कसैलाई अन्याय यता थिचोमिचो हुन्थ्यो, त मानव अधिकार भन्ने कुरै थिएन त्यो बेलामा। न्याय दिने कुरा हुन्थ्यो, अपराधीमाथि कारवाही गर्ने कुरा हुन्थ्यो, प्रहरी प्रशासन बलियो थियो। एकजना गाउँमा प्रहरी गयो भने सारा गाउँलेहरू भागाभाग हुन्थे होइन। कसैले त्यो बदमासी गर्यो भने र राज्यको फेला पर्यो भने त्यो चाहिँ भयानक ढङ्गले त्यसले दण्ड बेहोर्नु पर्ने हुन्थ्यो। पूर्वमा एकजना मान्छे अस्वाभाविक ढङ्गले कसैले हत्या गर्यो भने सारा सिङ्गो देशभरि हो हल्ला हुन्थ्यो होइन। त पछि त के गरे त यिनीहरूले? त्यो 10 वर्षको युद्धको बेलामा मानव अधिकारवादीहरूको भूमिका के थियो त्यो त हामीले सबै देखेका छौँ नि। रविको बारेमा अन्याय भएको छ, रविमाथि अन्याय गरेको छ, यो दलीय व्यवस्थाले गरेको हो, राज्यले गरेको हो भन्न मिल्दैन होइन। त राज्यले गरेको हो भने त राज्यका ती अङ्ग प्रत्यङ्गमा बसेकाहरूको भूमिका हिजो गलत देखियो नि, आइजिपीकै भूमिका गलत देखियो होइन। हिजो रवि असल हो, केही पनि छैन उहाँको बारेमा भन्ने प्रहरीको आइजिपी राति चाहिँ त्यहाँको एसपीलाई थर्काएर उठा त्यहाँबाट भन्नुहुन्छ, त उहाँलाई पनि त उहाँको मालिकले भन्यो होला नि त माथिबाट होइन। त्यसो भए हुनाले यो आदेशमा काम गर्ने, विवेक प्रयोग नगर्ने जो संरचनाहरू छन् र त्यो नेतृत्वमा बसेकाहरू जो छन् तिनीहरू पनि समस्याको रूपमा चाहिँ खडा हुँदैछन्। हामीले आदेश मात्रै मान्नुपर्ने, आदेश के को मान्ने, कस्तो आदेश मान्ने, आदेश मान्ने कि नमान्ने? मानव भोलि म गृहमन्त्री भएँ, प्रधानमन्त्री भएँ, मैले कसैसँग पूर्वाग्रह गरेँ, मलाई रिस उठ्यो कसैमाथि, अब कोही मेरो खतराको रूपमा कोही आयो, मलाई खतरा भयो, त्यसलाई थुनिदेऊ, त्यसलाई मारिदेऊ अथवा त्यसलाई हतोत्साहित गर, गरिदेऊ न भनेर मैले भन्यो भने त्यो गर्ने कि कानुनअनुसार गर्ने? त्यसो भएर मैले यो दलीय व्यवस्था हो, यो राज्य व्यवस्था होइन भनेको। त्यसो भएको हुनाले राष्ट्रलाई बचाउने हो भने र कानुनी व्यवस्थाको आम नेपालीहरूलाई प्रत्याभूति त्यो दिलाउने हो भने राज्यका जिम्मेवार तिनवटा संस्था जो अपरिवर्तनीय हुन्छन्, न्यायालय, सुरक्षा अङ्ग, दुईटै तिनवटा छन् अहिले, चारवटा छन् राष्ट्रिय अनुसन्धान गरेर, यिनीहरूको नेतृत्व जो छ नि, यो चारजना पाँचजनाको दिमागले मन्थन गरोस् क्या हामीले भनेको कुरा। अब सेना, प्रहरी, अड्डा, अदालत त अफगानिस्तानमा पनि थिए, अमेरिकन सेनाले आएर 20 वर्ष गोध्यो नि होइन। हिजो माओवादी युद्धको बेलामा यहाँ कयौँ न्यायाधीशहरूले एउटा न्यायाधीश कता सुर्खेत जाँदाखेरि एम्बुसमा परेको थियो, कति चाहिँ सेनाका उच्च अधिकारीहरू चाहिँ गए, प्रहरीका चाहिँ उच्च अधिकारीहरू गए, सबै तलका सिपाहीहरू मात्रै मरेनन् नि होइन। त्यसो भएर स्थिति बिग्रियो भने केही पनि बाँकी रहँदैन कि, न न्यायालय रहन्छ, न पुलिस रहन्छ, न सेना रहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।